यदि यहाँहरूलाई बिटकोइन, इथेरियम जस्ता क्रिप्टोकरेन्सीहरूमा घरमा बसेर इन्ट्राडे ट्रेड गर्न मन छ भनेदेखि चाहिँ यो भिडियो यहाँहरूको लागि हो। हामीले यदि क्रिप्टोकरेन्सीहरूमा ट्रेड गर्ने हो भनेदेखि एउटा कुनै डेरिभेटिभ ट्रेडिङ एक्सचेन्जमा अकाउन्ट क्रिएट गर्नै पर्यो। त्यसको लागि चाहिँ मैले बाइबिटलाई छानेको छु। बाइबिट चाहिँ मलाई चाहिँ पर्सनल्ली एकदमै मनपर्ने प्लेटफर्म हो र किन हो भनेर पनि म भिडियोमा बिस्तारै बिस्तारै भन्ने नै छु। अकाउन्ट क्रिएट गर्नको लागि यस भिडियोको डिस्क्रिप्सनमा जानुभयो भनेदेखि यहाँहरूले यस्तो एउटा लिङ्क देख्नुहुन्छ। यस लिङ्कलाई चाहिँ यहाँहरूले क्लिक गर्नुभयो भनेदेखि यहाँहरू यो पेजमा आउनुहुन्छ। यस पेजमा आउनु भएपछि यहाँ जस्ट यहाँले आफ्नो इमेल एड्रेस हाल्नुपर्ने हुन्छ। ओके, मैले आफ्नो इमेल एड्रेस हालिसकेँ। यहाँहरूले इमेलको सट्टा मोबाइल नम्बर हाल्न पनि सक्नुहुन्छ है त। यसरी आफ्नो मोबाइल नम्बर हाल्न पनि सक्नुहुन्छ इमेलको सट्टा। म चाहिँ आज मोबाइल नम्बर नभइकन इमेल एड्रेसबाटै गर्नेछु है त। आफ्नो इमेल एड्रेस हालिसक्नु भएपछि यहाँनिर आफ्नो पासवर्ड हाल्नुहोला। पासवर्ड चाहिँ यहाँहरूले नयाँ बनाउन लाग्नुभएको पासवर्ड, यो बाइबिटको लागि चाहिने पासवर्ड राख्ने हो। यहाँ चाहिँ यहाँहरूले आफ्नो इमेल एड्रेसको पासवर्ड राख्नु पर्दैन। मैले अब एउटा पासवर्ड बनाउँछु। ओके, यसरी मैले पासवर्ड पनि राखेँ। त्यसपछि यहाँनिर यहाँहरूले टर्म्स एन्ड कन्डिसन यहाँहरूले एग्री गर्नुपर्ने हुन्छ। ओके, मैले यहाँ क्लिक गरेँ। यहाँ चेक गरिसकेपछि यहाँहरूले साइन अप थिचिन सक्नुहुन्छ। त्यस्तै मोबाइल एड्रेस हालेर अनि पासवर्ड हालेर साइन अप गर्नुभयो भनेदेखि यहाँहरूको मोबाइलमा कोड आउँछ। इमेल एड्रेस हालेर पासवर्ड राख्नुभयो भनेदेखि यहाँहरूको इमेल एड्रेसमा कोड आउँछ। अब मैले यहाँ साइन अप गरिदिएँ। ओके, त्यसपछि यस्तो विन्डो आयो। यो विन्डोमा चाहिँ के भनेको छ भनेदेखि यो कन्ट्रीहरूमा चाहिँ रेस्ट्रिक्टेड छ, अरू देशमा चाहिँ रेस्ट्रिक्टेड छैन भनेर भनिएको छ। यदि हामी यस देशमा छौँ भनेदेखि चाहिँ हामीले यस गर्नु पर्यो, तर हामी यस देशमा छैनौँ भनेदेखि नो गर्ने हो। ओके, हामी यो देशमा छैनौँ, त्यसले गर्दाखेरि मैले चाहिँ यहाँ नो गरेँ। रेजिस्ट्रेसन कम्प्लिट भइसक्यो। यति नै हो। बाइबिटले एकदमै सजिलो बनाइदिएको छ क्या हामीलाई यो ट्रेड गर्नको लागि। हामीलाई केवाइसी नचाहिने, त्यसपछि केवाइसीमा पनि यो त्यो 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 पासपोर्टको अनि क्रेडिट कार्डको यो त्यो नम्बर माग्थ्यो, हो त्यो केही पनि माग्दैन। हामीले चाहिँ बिटकोइन ट्रेड गर्दाखेरि हाम्रो कुनै पनि कुरा खुलेको हुँदैन। त्यस कारणले गर्दाखेरि डेरिभेटिभ एक्सचेन्ज प्लेटफर्महरू छन् होइन, हो तिनीहरूले पनि केही पनि नमाग्दा पनि हुने हो। तर कतिपयले धेरै कुरा माग्छन्, धेरै कुरा खुलाउन खोज्छन् होइन। हामीलाई कार्ड नम्बर, पासपोर्ट नम्बर, यो त्यो त्यो number, street number, zip code number, त्यो केही पनि बाइबिटले माग्दैन। त्यसले गर्दाखेरि पनि हाम्रो लागि चाहिँ यो बाइबिट चाहिँ एकदमै सजिलो अनि एकदमै सिम्पल अकाउन्ट क्रिएट गर्न। त्यसपछि अकाउन्ट खोलिसकेपछि पनि धेरैवटा राम्रो पक्षहरू छन्, त्यसको बारेमा पनि म बिस्तारै बिस्तारै भन्नेछु। र अब हाम्रो अकाउन्ट क्रिएट भइसक्यो। अब हामीलाई चाहिँ के भनेको छ भने भेरिफिकेसन कोड यहाँनिर हाल्नु भनेको छ। अब भेरिफिकेसन कोड अघि मैले जुन इमेल एड्रेस दिएको थिएँ त्यही इमेल एड्रेसमा आउँछ। मैले चाहिँ अब त्यो इमेल एड्रेस खोल्नुपर्ने हुन्छ। मेरो इमेलमा गएर हेर्दाखेरि बाइबिटबाट मलाई एउटा इमेल आएको छ, यो पक्कै पनि त्यही कोड आएको छ यसमा। ओके, your code is भनेर यहाँ एउटा कोड पठाइदिएको छ, त्यसलाई मैले चाहिँ अघिको ठाउँमा पेस्ट गर्नुपर्ने हुन्छ। ओके, त्यस कोडलाई म यहाँनिर आएर पेस्ट गरिदिन्छु। ओके, काम भइसक्यो। यसलाई हामी सिधै इग्नोर पनि गर्न सक्छौँ, तर I want to buy crypto भनेर यहाँनिर क्लिक गरेर अनि बाई क्रिप्टो भन्दाखेरि पनि केही फरक पर्दैन। हामी यस पेजमा आउँछौँ। त्यसपछि त्यहाँ क्लिक गर्ने बित्तिकै अब यहाँ हामीलाई क्रिप्टो बाई गर्न, पर्चेस गर्नको लागि भनेर यहाँ भनिरहेको छ। हामीले यो अहिले पर्चेस गरिराख्नु पर्दैन, हाम्रो अकाउन्ट क्रिएट भइसकेको। आजको लागि हाम्रो उद्देश्य भनेको अकाउन्ट क्रिएट गर्ने हो र केही बाइबिटको अनि हाम्रो यो क्रिप्टो करेन्सी कसरी बाई सेल कसरी गर्ने हो त्यसको बारेमा थोरै जानकारी लिने हो। अर्को भनेको युएसडिटी पर्पेचुअल भनेर छ। अहिलेको लागि म इन्भर्स पर्पेचुअलमा गएर यो बिटिसी युएसडीमा क्लिक गर्छु। ओके, हामी यहाँसम्म आइसक्यौँ। यहाँसम्म आइसकेपछि चाहिँ यदि हामीले पैसा अहिले यहाँ डिपोजिट गरेको भए अहिले हामीले इजिली ट्रेड गर्न स्टार्ट गर्न सक्ने थियौँ। तर आज हामी पैसा डिपोजिट गरेर ट्रेड गर्नुभन्दा पनि यसको बेसिक कुराहरू मात्र आज सिक्नेछौँ। र बेसिक कुराहरूमा फर्स्ट के कुरा म भन्न चाहन्छु भनेदेखि जसरी हामीले नेपालको बजारमा हामीले लङ पोजिसन अथवा हामीले बाई गरेर मात्र बाई गर्ने अनि अलिक हायर प्राइसको लागि कुरेर बस्ने अनि हायर प्राइसमा पुगेपछि अनि सेल गर्ने, अनि त्यसरी हामीले प्रफिट कमाउँथ्यौँ भनेदेखि यसमा चाहिँ हामीले यदि यहाँबाट हामीलाई यस बिटकोइनको प्राइस केही गिरावट आउन सक्छ, तल झर्न सक्छ जस्तो लाग्छ भनेदेखि हामीले यो एरियामा सेल पोजिसन पनि लिन सक्छौँ। सेल पोजिसन लिने अनि तल आएपछि जहाँबाट बढ्छ जस्तो लाग्छ त्यो ठाउँमा तल बेचिदिने, त्यसरी पनि हामीले पैसा कमाउन सक्छौँ। हामीले बाई अथवा लङ पोजिसन नत्र सेल अथवा सर्ट पोजिसन, दुईटै पोजिसनबाट हामीले पैसा कमाउन सक्छौँ। त्यस्तै गरी अर्को तेस्रो फाइदा म अब कुरा गर्नेछु भनेको हामीले यहाँनिर लिभरेज भन्ने हामीले देखिरहेको छौँ होइन, लिभरेज भनेर। यो लिभरेज भनेको के हो म यहाँहरूलाई भन्नेछु। लिभरेज भनेको चाहिँ मानिलियो हामीले कुनै पनि एउटा कम्पनी 500 रुपियाँमा किन्दैछौँ र हामीले त्यसको लागि चाहिँ टेक प्रफिट हामीले टार्गेट चाहिँ 550 राखेको छौँ भनेपछि हामीले पैसा कति कमाउने भयो भने त हाम्रो टार्गेट पुग्यो भनेदेखि 500बाट 550 पुग्यो भने हामीले 50 रुपियाँ कमाउने भयौँ एक कितामा। र हामीले लिभरेज 2x भनेर राख्यौँ भनेदेखि अब 2 गुणा कमाउने भयौँ, 50को सट्टा 100 रुपियाँ कमाउने भयौँ। त्यस्तै गरी हामीले लिभरेज 10x भनेर राख्यौँ भनेदेखि हामीले 50को 10 गुणा कमाउने भयौँ, जस्तै कि 50को 500 रुपियाँ कमाउने भयौँ। त्यस्तै गरेर हामीले लिभरेज 100 पनि राख्न सक्छौँ। हामी एकदमै स्ट्रङली हामीलाई यो भित्रबाट घट्छ, यो चाहिँ यसको प्राइस चाहिँ माथि जान्छ अफकोर्स भनेदेखि त्यतिखेर चाहिँ हामीले यो लिभरेजलाई पनि युज गर्न सक्छौँ। तर लिभरेज युज गर्दाखेरि ध्यान पुर्याउनु पर्ने कुरा के हो भनेदेखि जसरी हामीले 5 गुणा बढी कमाउँछौँ भन्दैछु नि मैले, त्यसरी नै फेरि हामीले गुमाउँदाखेरि पनि 5 गुणा मुनि 5 गुणा नै गुमाउने हो कि चाहिँ विश्वस्त हुनु पर्यो कि यहाँले लिन लाग्नुभएको ट्रेड चाहिँ एकदमै विनिङ ट्रेड हो, यसबाट यहाँले चाहिँ पैसा गुमाउनुभन्दा कमाउनु नै हुन्छ भन्ने लाग्छ भनेदेखि कुनै कुनै सिचुएसनमा हामीले 10x सम्म पनि जाने गर्छौँ। एकदमै स्ट्रङली बिलिभ हुन्छ भनेदेखि त्यसलाई अझ बढाउन पनि सक्नुहुन्छ। लिभरेजको एउटा कुरा भयो भनेदेखि अब म यहाँहरूलाई अर्को फोर्थ एडभान्टेज भन्न गइरहेको छु। फोर्थ एडभान्टेज चाहिँ के छ भनेदेखि एकदमै हाई लिक्विडिटी। बाइबिटलाई यहाँ देख्न सक्नुहुन्छ। बाइबिट यसको कम्पिटिटरहरूको तुलनामा एकदमै सेक्योर, एकदमै हाई लिक्विडिटी भएकोले गर्दाखेरि एकदमै सेक्योर मानिन्छ। हाई लिक्विडिटीको अर्थ चाहिँ के भनेदेखि केही कथम हाम्रो डेरिभेटिभ ट्रेडिङ एक्सचेन्ज प्लेटफर्म जुन छ त्यो डुब्यो भने नि त, त्यो डुब्यो भनेदेखि त हामीसँग भएको त्यो बिटकोइनहरू जुन थियो, क्रिप्टो करेन्सी इथेरियमहरू जे थियो त्यो त डुब्ने भयो नि त। हो, त्यो कुरालाई पनि हामीले एकदमै रिसर्च गर्नुपर्ने हुन्छ। धेरै किसिमको प्लेटफर्महरू छन् अनि कतिपय प्लेटफर्महरू चाहिँ एकदमै स्क्याम गरिरहेको पनि भेटिरहेको छ। त्यही भएर एकदमै रिसर्च गर्नुपर्ने हुन्छ। एकदमै लो कस्ट भएको, एकदमै फ्लेक्सिबल, एकदमै राम्रो कुन छ भनेर खोज्दाखेरि चाहिँ मैले बाइबिट मेरो रिसर्चबाट पाएँ। यहाँहरूले पनि फर्दर रिसर्च चाहिँ गर्नुपर्ने हुन्छ। तर हामीले अकाउन्ट मात्र खोल्दाखेरि हामीलाई केही खतरा भएन, तर भोलि ट्रेड गर्दैछौँ भनेदेखि चाहिँ खतरा हुनसक्छ। यहाँहरूले अकाउन्ट मात्र खोल्दै गरेर हामीले यस प्लेटफर्मलाई सिक्नको लागि त युज गर्न सक्छौँ नि त। हरेक 1 मिनटमा अथवा 5 मिनटमा जुन यसको प्राइसमा जुन अप ट्रेन्ड र डाउन ट्रेन्ड जाने जुन प्याटर्न चलिरहेको हुन्छ, यहाँहरूले कहाँबाट बढ्न सक्ला, कहाँबाट घट्न सक्ला, हो यस्तो कुराहरू सिक्नको लागि चाहिँ यो इजिली एक्सेस गर्न मिल्ने भयो। तर यहाँले ट्रेड गर्नु मन छ भनेदेखि चाहिँ फर्दर रिसर्च पनि गर्नुहोला। र मेरो रिसर्च अनुसार चाहिँ अहिलेसम्म मलाई चाहिँ बाइबिट एकदमै सेफ लागेको छ। हरेक इमेलको रेस्पोन्ड गर्ने, even out of the box question सोद्धाखेरि पनि उहाँहरूले राम्रोसँग हामीलाई रिप्लाई गर्ने हो। यो चाहिँ मैले भोगिरहेको कुरा हो, यो चाहिँ मलाई एकदमै मन परेको कुरा चाहिँ यो कुरा हो होइन। कस्टमर सर्भिस एकदमै राम्रो। यहाँहरूले चाहिँ नबिर्सिनु होला, तल डिस्क्रिप्सनमा जाने, त्यो लिङ्कमा क्लिक गर्ने, अकाउन्ट क्रिएट गर्ने। अकाउन्ट क्रिएट गर्न न पैसा लाग्छ न टाइम लाग्छ। लिटरली 15 सेकेन्ड्सदेखि 30 सेकेन्ड्समा तपाईँको अकाउन्ट क्रिएट भइसक्छ। अनि यहाँहरूले सिक्न सक्नुहुन्छ यो के हो रहेछ। एभ्रिडे हेर्दै गएपछि यहाँहरूले यसको सबै फङ्सनहरू बिस्तारै बिस्तारै यहाँदेखि लिएर बिस्तारै सबै फङ्सन्सहरू बुझ्नुहुन्छ। रिवार्डहरू पनि छ डिपोजिट गर्दाखेरि, मैले भनिहालेँ तल लिङ्क पनि लेखेको छ, $600 रिवार्ड छ। त्यति मात्र होइन, हामीले फर्स्ट टाइम स्टप लस लगाएर ट्रेड गर्दाखेरि, फर्स्ट टाइम प्रफिट बुक गर्दाखेरि, फर्स्ट टाइम सेल गर्दाखेरि यताउता यताउता भनेर हामीलाई रिवार्डहरू $5 $10 दिइरहेको हुन्छ। त्यो पनि अर्को एउटा फाइदा भयो होइन। अब यसको कमिसनहरू, चार्जेसहरू के कति छ त्यो पनि बुझ्नै पर्यो होइन। यसको चार्जेसहरू चाहिँ बिटिसीको लागि छुट्टै छ, इटिएचको लागि छुट्टै छ। त्यस्तै गरी लिभरेज पनि बिटिसीको लागि 100x सम्म छ भनेदेखि बिटिसी बाहेक अरू क्रिप्टोहरूको लागि चाहिँ 50x सम्म मात्र छ। त्यस्तै मेकर्स रिबेट र टेकर्स फी भनेको छ। मेकर्स फी र मेकर्स फी भनेको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि मार्केटमा जुन प्राइस चलिरहेछ, अहिले अघि हामीले हेरिरहेको थियौँ 41,600 समथिङ चलिरहेको थियो, जतिमा अहिले जतिमा चलिरहेछ त्यतिमै यहाँले यदि टिक गर्ने हो, त्यतिमै यहाँले बाई गर्ने अथवा सेल गर्ने हो भनेदेखि चाहिँ यहाँलाई अलिकति हायर फी लाग्छ, किनभनेदेखि हामी मार्केटबाट लिँदैछौँ, we are taking out from the market होइन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति बढी फी लाग्छ। तर हामीले अर्डरमा राख्छौँ तल, अहिले 41,600मा छ प्राइस, हामी चाहिँ 41,000मा झऱ्यो भनेदेखि अथवा 41,300मा झऱ्यो भनेदेखि चाहिँ बल्ल म किन्छु नत्र म किन्दिनँ भनेर त्यहाँनिर लिमिट अर्डर जसरी हामीले राख्छौँ भनेदेखि चाहिँ त्यो भनेको चाहिँ मार्केट मेकर हो, हामी मार्केट बनाउँदैछौँ। र मार्केट मेकरलाई चाहिँ बाइबिटले एकदमै लो फी लगाउने गरेको छ भनेदेखि मार्केटबाट लिनेलाई चाहिँ टेकर्सहरूलाई चाहिँ अलिकति हाई चार्ज लिने गरेको छ। यो भनेको चाहिँ हाम्रो लिक्विडिटीको लागि अलिकति ब्यालेन्स पनि गरेको बाइबिटले होइन। यदि अलरेडी अर्डर्सहरूले तल बसिरहेको छ भनेदेखि त्यो एउटा चाहिँ हेल्दी मार्केट हुन जान्छ। हो, त्यसरी हेल्दियर मार्केट बनाउनको लागि चाहिँ मान्छेहरूलाई लिमिट अर्डर हाल्न इन्करेज गरेको बाइबिटले, यो एकदमै राम्रो सोच हो होइन। हाम्रो बाइबिटको टिमबाट यो सोच जुन निकाल्नु भएको छ यो एकदमै राम्रो सोच हो जस्तो लाग्छ मलाई। ओके, म अब यहाँहरूलाई ट्रेडिङ इन्जिन क्यापेसिटीको बारेमा कुरा गर्नेछु। बाइबिटले पर सेकेन्ड 1 लाख ट्रान्जेक्सन लिन सक्छ। यस कम्पिटिटर्सहरूले यहाँ हेर्न सक्नुहुन्छ 10,000 ट्रान्जेक्सन पर सेकेन्ड, त्यस्तै गरी 500 ट्रान्जेक्सन पर सेकेन्ड हो। त्यस्तै गरी हामीले अरू के के छ भनेर हेल्प सेन्टरबाट अनि बाइबिट लर्न छ अनि ब्लग छ, यहाँबाट अरू कुरा पनि सिक्न सक्छौँ, थाहा पाउन सक्छौँ। जस्तै अहिले स्पोट भनेर आएको छ, अब यसमा हामीलाई मार्केट फी नलाग्ने होइन, हामीलाई मेकर्स फी चार्ज नलाग्ने हो, यस्तो अब बिना कमिसन ट्रेड गर्न पाइने हो, त्यस्तो सुविधाहरू दिन थालिएको छ। भनेपछि हरेक दिन नयाँ नयाँ किसिमको हामीलाई सर्भिसेसहरू, नयाँ नयाँ चिजहरू हामीलाई इन्ट्रोड्युस गराइरहेको छ। त्यसले गर्दाखेरि म चाहिँ अलिक एक्साइटेड पनि छु अनि त्यसले गर्दा मलाई यो भिडियो पनि बनाउन मन लागेको हो। आजको लागि यति नै गरौँ। यहाँहरूलाई अझ फर्दर केही जान्नु मन छ भनेदेखि आगामी दिनमा म फेरि भिडियो बनाउने नै छु। यहाँहरूले चाहिँ तल लिङ्कमा गएर, हो यस लिङ्कमा गएर यहाँहरूले अकाउन्ट क्रिएट गरेर सरी अगाडि आफ्नो स्क्रिनको अगाडि यो मैले मेरो अगाडि जुन इन्टरफेस देखिरहेको छु मैले यहाँहरूको अगाडि पनि यो इन्टरफेस अगाडि राखेर हरेक दिन यहीँबाट स्टार्ट गरेर बिस्तारै बिस्तारै बढ्दै बढ्दै के रहेछ सबै थाहा पाएर, यतातिरको पनि सबै थाहा पाएर सबै कुरा जान्ने भइसक्नु भएपछि पैसा डिपोजिट गरेर ट्रेड गर्न पनि सक्नुहुन्छ। यहाँहरूले अलरेडी क्रिप्टोकरेन्सीमा ट्रेड गरिराख्नु पनि भएको होला। यहाँहरूले कसरी ट्रेड गरिरहनु भएको छ यहाँहरूको एक्सपिरियन्स पनि कमेन्ट सेक्सनमा लेखिदिनु होला। आशा छ यो भिडियोले यहाँहरूलाई केही न केही त हेल्प भयो होला र केही न केही एक्साइटेड हुनुहुन्छ होला कतिजना। मलाई थोरै भए पनि हेल्प गर्न चाहनुहुन्छ भनेदेखि यो भिडियोलाई प्लिज लाइक चाहिँ गरिदिनु होला। Thank you very much. Have a nice day.